नमस्ते, welcome back to the my vlogs. यहाँहरूलाई फेरि पुनः मेरो भ्लग्स डिआर दीपक गुरुमा स्वागत छ। अब हाम्रो चाहिँ राष्ट्रपति रनिङ सिलको गेम सेलेक्सन हैन, प्रदेश सेलेक्सन भइरहँदाखेरि अब धेरै यो भिडियोहरू हैन, त्यतिखेरको गेमहरू हेरेर अर्थात् हामीले जस्तै मैले मेरो नेतृत्वमा गरेको गेमहरूलाई हेर्दाखेरि सबैजनाले चाहिँ डेन्जर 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 हैन, सबैले कमेन्टमेन्ट यही हुन्छ। हाम्रो उसुको चाहिँ अक्सर कमेन्टमेन्टहरू योभन्दा अगाडि हालेको पनि भिडियो तपाईँहरूले हेर्नुभयो होला हैन, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ उसु कतिको रिस्क छ हैन। यसलाई सही तरिकाले लर्न गर्ने कुरामा, सही तरिकाले यसलाई चाहिँ फाइटिङ गर्ने कुराहरूमा यो सही बाटो अपनत्व गरेन हैन, गुरुले भनेअनुसार एउटा मार्गलाई समात्न सकेन र आफ्नै ढङ्गले फरक फरक तरिकाले चाहिँ गर्ने अगाडि बढ्ने प्रयत्न गरियो भने चाहिँ उसो खतरा पनि हुनसक्छ लापरवाही तरिकाले गर्दाखेरि। तर यसको सेफ्टीको पार्टहरू हुन्छ हैन, लर्निङ गर्दा सिकाइ प्रक्रियामा चाहिँ हामीले अपनाउनु पर्ने कुराहरू, सेफ्टीका पाटाहरू भयो, त्यसका टेक्निक्सहरू भयो, सबै कुराहरूलाई चाहिँ आफूले जहिले पनि है आत्मसात गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ त्यस्तो हामीले जुन तरिकाले सोचिरहेको हुन्छ, जुन तरिकाले कमिटमेन्ट आएको हुन्छ त्यो केही होइन फेरि। सो त्यसो भएको हुँदाखेरि अब लेट्स तपाईँले यहाँ फाइट त देखिसक्नुहुन्छ, देख्नुहुन्छ होइन, तपाईँको हाम्रो यो 48 केजीको तौल अन्तर्गत महिला समूहको महिलाको चाहिँ फाइट छ होइन। यो फाइटमा अब तपाईँले लगभग देख्नुहुन्छ होइन, मुटुमा खुन जम्ने गरी टिप्ने, पछार्ने, मरोड्ने गरिरहेको हुन्छ होइन। सो अब जे जस्तो भए पनि फाइट हो, मार्सल आर्ट्स हो, युद्धकला हो। युद्धकला सिक्दाखेरि त सजिलो त कहाँ नै हुन्छ, कसलाई नै हुन्छ। सो त्यसो भएको हुँदाखेरि युद्धकलालाई यस्तो रहेछ उस्तो रहेछ भनेर चाहिँ कमिटमेन्ट, खतराको कमिटमेन्ट भन्दा पनि होइन, त्यो खतरा छ, यो खतरालाई चाहिँ सही तरिकाले अगाडि प्रयोग गरेर बढ्नुपर्छ भन्ने खालको कन्सेप्ट त्यतातिर डाइभर्ट गरेर चाहिँ welcome to the my wushu class, my wushu team and my wushu families. यहाँहरू सबैजनालाई फेरि पनि है मेरो उसु क्लबमा प्रशिक्षणको लागि, सिकाइ सिक्नको लागि, उपस्थितिको लागि पनि म अनुरोध गर्दछु। तपाईँको बालबालिका, स्वयं तपाईँ, तपाईँको यङ जेनेरेसनका छोराहरू छोरीहरू जो कोहीलाई पनि होइन मेरो क्लबमा हार्डली welcome गर्दै let's see 15औँ राष्ट्रपति रनिङ सिल प्रदेश सिलेक्सन फाइट।
Ride the beat when you rock the mic. Put your foot on the gas and eat a red light. Ride the beat when you rock the mic. Put your foot on the gas, make a left go right. Ride the beat when you rock the mic. Put your foot on the gas and eat a red light. Ride the beat when you rock the mic. Put your foot on the gas, make a left go right. Ride the beat.
Let me show you.
Round 1.
मलाई हान्नै भएन।
Round 2.
म पछाडि।
देखिहाल्नुभयो होइन, फाइट कस्तो हुन्छ, कसरी खेल्नुपर्ने रहेछ भन्ने कुराहरू लगभग लगभग सिकाइ प्रक्रियामै भएको बेलामा प्रोफेसनली रूपमा हरेक कुराहरू त प्रयोग गर्दैन, गर्न सक्दैन सहज कहिले पनि। अहिले झन् नानीहरू त नयाँ देखिहाल्नुभयो र पनि यो नयाँहरूको बिचमा उत्पादन भएका यी सिपहरूलाई, यी कौशलहरूलाई सही ढङ्गले प्रयोग गरेर अगाडि बढ्ने कुराहरूमा हामी नेतृत्व गर्ने मान्छेहरू जसले मार्सल आर्ट्सको अगुवाई गर्छ प्रशिक्षकको रूपमा होइन, घर गार्जेनको रूपमा, आमा बाबाले, स्कुलमा शिक्षक शिक्षिकाले जुन खालको अभिभावकत्व चाहिँ एउटा भूमिका निर्वाह गरेको हुन्छ, सबैले सबै ठाउँबाट बच्चाहरूलाई अगाडि बढ्नको लागि, प्रमोट गर्नको लागि तपाईँहरूको साथ, सहयोग, समर्थन, खेलकुदप्रतिको माया, स्नेह अझै झल्काइदिनु हुनेछ र बच्चाहरूलाई प्रशिक्षणको लागि, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई सार्थकता दिलाउनको लागि भए पनि म यही भन्दिनँ होइन, तर मौसुको भएको नाताले त म पठाउनुहोस् भनेर भन्छु नै होइन। तर पनि के हो भन्दाखेरि खेलाडीहरू इन्भल्भ रहँदाखेरि चाहिँ मेरोमै रहनुपर्छ, यहीँ रहनुपर्छ, त्यहीँ रहनुपर्छ भन्ने होइन। कम्फर्ट कहाँनिर हुन्छ, आफूलाई सही कुन लाग्छ, कुन सिक्दा चाहिँ आफूलाई अलिकता भित्रदेखि अलिकता सहज फिल हुन्छ, त्योलाई कन्सेप्ट एउटा तयार पारेर कुनै पनि खेलमा आबद्ध रहनको लागि सबै तहका अभिभावकहरूलाई म आग्रह गर्न चाहन्छु। आग्रह सँगसँगै हाम्रो च्यानल dr.deepak गुरुलाई आगामी आगामी दिनहरूमा यस्तै प्रकृतिका टुर्नामेन्ट्स, प्रतियोगिताहरूका भिडियो, रमाइला बालबच्चाहरूसँग अन्तरङ्ग कुराकानीहरू होइन, बच्चाहरूले गरेका ट्रेनिङहरू सबैहरू तपाईँहरूको मोबाइलसम्म चाहिँ देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, उत्सुक हुनुहुन्छ भने प्लिज च्यानल dr.deepak गुरुलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। Okay, thank you.